नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज भने म बर्दघाटबाट दाउनेतर्फ लाग्दैछु र दाउनेको अवस्था देखाउँदै देखाउँदै म भने दाउने 14 किलोमिटर दूरी पार गर्नेछु र तपाईलाई यो बेला आज भोलिको अवस्था देखाउने प्रयास चाहिँ म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ यो दाउनेको अवस्था। यो चाहिँ दाउनेको ओह्रालो यस मोडको अलि अगाडि अर्थात् बर्दघाटतर्फ हो यो ओह्रालोमा। र यहाँनिर ट्रक चाहिँ पल्टेको छ र यो ट्रक निकाल्न यहाँनिर क्रेन आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ पुरै यो नालामा खसेको छ, यो बिस्तारै झरेको हो र यो बिहानै खसेको हो। यो चाहिँ ना 8 ख 3023 नम्बरको ट्रक रहेछ र अब यहाँनिर निकाल्ने सुरसार हुँदैछ। अब एकछिन हेरेर यसलाई पनि म देखाउने प्रयास चाहिँ गर्छु। यसरी चाहिँ पुरै उताबाट आएर नारायणघाटबाट आउँदै गरेको गाडी रहेछ, यहाँ चाहिँ स्लिप खाएर यहाँ नालामा खसेको रहेछ। यो बिस्तारै बिस्तारै गुड के हो है, यो खासै स्पिडमा थिएन है यो। ए तेरिका हैट दाउनेको ओह्रालो बर्दघाटतर्फ यति बेला यो ट्रक चाहिँ अनकन्ट्रोल भएर यहाँनिर पल्टेको रहेछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अब यहाँ क्रेन आएको छ निकाल्नलाई। क्रेनले अब तान्ने काम गर्दैछ। ल ल म यता गएँ, ल हुन्छ जाऊँ। तपाईँलाई फेरि यहाँ डिस्टर्ब हुन्छ, यतातिर गुड्यो भने फेरि गाडी यार। अलिअलि भिडियो बनाऊँ न होइन, दाउनेको यो हालत देखाउनु पऱ्यो नि। हेर्नु त कस्तो छ। अब यहाँ क्रेनले तान्दैछ है, क्रेनले उठाउने काम गर्दैछ। यहाँ उठाउन चाहिँ जुरुक्कै उठाइदियो, अब अगाडि तान्दैछ। ल हेर्नुहोस्, गुरुजीलाई त केही भएन नि? ए चोट लाग्यो, पुरै यस्तो पऱ्यो है। किन यो ऊ भएर हो, ब्रेक नलाएर हो?
खोइ अब त्यो त गुरुजीसँग थाहा हुन्छ।
ए होइन, अनुमान त लाग्यो होला नि तपाईँहरूले।
अनुमान त अब त्यही हो, ब्रेक नलागेर होला।
अनि हो, नत्र भने यतातिर सल्लाह पिच छ नि होइन। यसरी तान्दैछ अब पुरा यो क्रेनको पावर होइन।
डिजल पुरै बगेछ। यो गाडी त खाली नै रहेछ, खाली चाहिँ।
ल्याऊ ल्याऊ ल्याऊ, ए बाल्टिन लिएर आऊ न, छोड्नु अरू के हेरेर तेल गइसक्यो।
तेल पुरै बगिरहेछ ट्रकको डिजल।
म पनि लिएर आउनु अहिले।
हेलो।
मग पनि लिएर आउनु।
हिँड्नमा ले जाँदैन उठ्यो गडबडा। यहीँ पर ल्याएर उठा दे।
जान्छ। त्यही त, यो समस्या परेको होइन, समस्या परेको रोक्नु पऱ्यो नि त।
रोक्न परेन।
त्यही त, यो दाउन्नेको ठ्याक्कै यस मोडमा हो यो पल्टेको। ल निस्क्यो है, यताको चाहिँ ड्यामेज भएर चाहिँ भोलि भन्छ।
भोलि बन्द।
गुरुजीलाई त केही भएन है।
होइन, यो गाडीको यो पछाडिको भाग यता पानी राखौँ न, पछाडिको भाग यता।
यो चाहिँ क्रेनले उठायो यति बेला। र अब म भने यहाँबाट सिधै दाउन्नेको अवस्था देखाउँदै जान्छु। यहाँ पिचमा, यस्तो पिचमा पनि यो ट्रक चाहिँ यसरी पल्ट्यो र अहिले भने निकाल्यो। र यो चाहिँ जुन 3 लेनको पिच हो दाउन्नेको यो उकालो बर्दघाटदेखि यताबाट आउँदै गर्दा, र यो दृश्य मैले देखाएँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ खासमा ड्राइभर गुरुजीलाई केही नि भएको रहेनछ। यसरी यहाँ चाहिँ यो नालामा चाहिँ यसरी पल्ट्यो बिहानै, र आज चाहिँ यसरी निकाल्यो।